हेर्दै हुनुहुन्छ यति बेला इन्फो काठमाडौँ र मोबाइल टिभी। हामीसँग चर्चित कलाकार, निर्देशक, निर्माता जयकिशन बस्नेत दाई हुनुहुन्छ। स्वागत छ दाई।
धन्यवाद।
त्यसै गरी कलाकार किशोर खतिवडाद्वारा पीडित बने कि भनेर हामीले केही दिन अगाडिदेखि भिडियो अपलोड गरिरहेका छौँ। लक्ष्मी गदाल, तपाईँलाई पनि स्वागत छ।
हजुर नमस्कार।
जय दाई, मैले अगाडि भनेको थिएँ, हामी कुरा गरेको थियौँ, लक्ष्मीलाई पनि बोलाएको छु जय दाईसँग अवश्य पनि राखेर। जय दाईले भन्नुभयो किशोर खतिवडासँग नसोधी अथवा लक्ष्मीको यो दोहोरो कुरा नसुनी यसै भन्न सकिँदैन, यही हुन्छ भनेर भन्नुभएको थियो। त्यसपछि लक्ष्मीलाई अहिले यहाँ बोलाइएको छ, उहाँसँगै हुनुहुन्छ। अब तपाईँले लक्ष्मीलाई सोध्न पर्यो दाई, तपाईँलाई के के कुराको चाहिँ कौतूहलता छ होइन?
मैले
किशोर खतिवडा तपाईँको नि साथी होइन, किशोर खतिवडाले त्यस्तो गरेको हो कि होइन, होइन 3 वर्षसम्म सँगै बसेको हो कि होइन? अनि केही कौतूहलताको कुरा जस्तो जय दाईले चिन्दै नचिनेको मान्छेलाई पैसा चाहिँ लगातार लक्ष्मीले किन दिइन् त भन्ने तपाईँको एउटा प्रश्न पनि थियो, त्यो कुरा चाहिँ लक्ष्मीलाई सोध्नु पऱ्यो दाई।
जस्तै म अब यो हाम्रो लक्ष्मीजीको बारेमा उहाँले मलाई केही दिन अगाडि भेट्नु भएको थियो है।
हजुर।
मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, मेरो धुम्फोको एडिटिङ भइरहेको ठाउँमा आउनुभएको थियो।
हो।
उहाँले आफ्नो कथा भन्नुभयो, तर लास्टमा जब नाम लिनुभयो म एकछिन झसङ्ग भएको थिएँ।
हजुर।
को हो त त्यो केटा, जोसुकै होस् ल म उ गर्छु भन्ने हिसाबले मैले कुरा गरेको थिएँ। अनि उहाँले किशोर खतिवडा भन्यो, म झसङ्ग भएँ। कलाकार किशोर खतिवडा भने उहाँ नै हो भन्नुभयो होइन। अनि त्यो बेलामा म अलि कामको बिजीले गर्दाखेरि मैले अझ राम्रो डिटेलमा बुझ्न पाएको थिइनँ।
हजुर।
तर इन्फो काठमाडौँमा मैले उहाँको इन्टरभ्यू हेरेँ र त्यो पछि मोबाइल टिभीमा पनि हालेको थिएँ मैले।
हो।
अनि त्यहाँ सुन्दाखेरि त्यसपछि हामीले सेकेन्ड इन्टरभ्यू मेरो एउटा सोलो भएको थियो होइन, इन्फो काठमाडौँ र मोबाइल टिभीमा आएको थियो।
हो हो हो
त्यो बेला मैले भनेको थिएँ कि होइन, अझ भाइरल बन्ने एकदम चलन छ, जसको पनि केटा होस् केटी होस्, वृद्ध वृद्धा बच्चा बच्ची सबै भाइरल अहिले होइन, त्यो बन्ने चलन छ, त्यस्तो पनि हुनसक्छ भन्ने मेरो चाहिँ मनको शङ्का थियो होइन।
हो हो
त्यो बेला मैले त्यो भनेको थिएँ। तर त्यो बेला तपाईँले के भन्नुभयो भने लक्ष्मीजीले प्रमाणसहित इन्फो काठमाडौँमा आइसकेको छ भन्नुभयो। त्यसपछि मैले इन्टरभ्यू रोकाएको थिएँ त्यो पहिला म त्यो भिडियो हेर्छु भनेर।
हो हो हो
तपाईँको मैले अर्को सेकेन्ड भिडियो नि हेरेँ होइन, हेर्दाखेरि तपाईँको त्यो कोठाको त्यो फोटोदेखि लिएर होइन, किशोर खतिवडाको लुगा के के तपाईँले देखाउनु भएको छ नि त, स्क्रिप्टहरू मैले त्यो सबै भिडियो हेरेँ होइन।
हजुर। हजुर। छ त्यो। हजुर।
हेर्दाखेरि अब म के बोल्नु भन्ने भइरहेको छ कि अब, तर म आफूलाई मनमा लागेको कुरो चाहिँ होइन, मैले पहिलो भिडियो हेरेँ होइन, म
हो।
हजुर।
केही कुरा सोध्न चाहन्छु होइन, त्यो चिज होइन मैले त्यो कमेन्ट पनि हेरेको छु।
हजुर भन्नु। हजुर।
तर तपाईँले भन्नुभएको छ किशोर खतिवडालाई जिमबाट बाहिर निस्किने बेला पसलमा भेट्नुभयो,
उहाँ चाहिँ जाँड खाँदै बस्नुभएको थियो होइन। उहाँ यस्तो साँझ साँझ थियो, 4-5 बजिरहेको थियो होइन।
जाँदाखेरि दिउँसो थियो कि राति थियो? ए
अनि यसो छेउमा जाँदा पनि पुरै रक्सीको बास्ना आएको क्या, पुरै परैबाट पनि गन्ध आएको क्या, गन्ध आएको।
रक्सीको बास्ना गन्ध आउँछ।
अनि उहाँले नै बोलाउनु भयो, नानी यहाँ आऊ त भन्नुभयो। अब म गएँ, मैले उहाँलाई चिनेको थिएन है। मैले जे होस् फिल्महरू त धेरै हेरेको थिएँ होइन, तर थाहा थिएन, नाम यो हो फलानु मान्छे हो भन्ने मलाई थाहा थिएन।
उहाँ कलाकार हो भन्ने थाहा थियो कि थिएन? थाहा थिएन।
उहाँले म त्यसरी अब मलाई उहाँले बोलाएपछि म गएँ, मैले उहाँलाई नमस्कार भनेँ होइन, राम्रोसँगले बोलेँ। अनि नानी कहाँ हो घर भन्नुभयो उहाँले।
यो पहिलो भेटमा
पहिलो भेट जुन त्यो जिमबाट फर्केर आउने क्रममा किन नम्बर दिने?
यो लगभग लगभग त पहिलो भिडियोमा आइसकेको छ होइन।
हजुर।
मेरो प्रश्न चाहिँ के हो भने होइन, पहिलो भेटमा यसरी तपाईँको भेट भयो, तपाईँको त्यो फर्स्ट भिडियोमा मैले हेरिसकेँ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि तपाईँले पछि इमोमा हाई भन्नुहुन्थ्यो, गुड मर्निङ भन्नुहुन्थ्यो भन्नुभएको छ होइन।
हजुर। उहाँले धेरै फलो गर्नुहुन्थ्यो मलाई त्यति बेला।
अनि पछि तपाईँसँग पैसा माग्यो भन्नुभएको छ, तपाईँले पैसा पनि दिनुभयो।
पैसा माग्नुभयो, मैले 5000 दिएँ सुरुमा, अनि जिम गर्न छ भन्नुभयो है, मैले दिएँ।
अनि चिन्दै नचिने मान्छेले तपाईँले पैसा किन दिनुभयो?
होइन यस्तो उसले नै भन्यो, म यस्तो कलाकार हो, मेरो गोल फिल्म हेर्नु, डोली फिल्म हेर्नु, म एउटा कलाकार किशोर खतिवडा भन्नुभयो उहाँले। अनि मैले ठिकै छ, ऊ एउटा कलाकार हो, मजबुरी हुन्छ मान्छेलाई, कमाइ भएन होला, उहाँले नै भन्नु कमाइ छैन मेरो, पैसा भएन, मलाई नानी 4-5 दिनको लागि पैसा देऊ भन्नुभयो, मैले दिएँ। तर मलाई रिटर्न गर्नु भएन उहाँले।
त्यो सही कुरा पनि हो होइन, त्यो सही कुरा पनि हो। नेपाली कलाकारहरूसँग होइन, केटाहरू विशेष गरी हिरोहरूसँग त्यति पैसा हुँदैन रियलमै।
उहाँले रिटर्न।
कोही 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 हिरोहरूसँग हुन्छ होइन, त्यो भाग्य एकदम ठुलो भाग्य लिएर आएकोले लाखौँ रुपियाँ पनि लिइरहेछन् होइन।
हजुर।
कतिको मान्छेहरूको अहिले किन झन् यो लकडाउनले गर्दाखेरि फिल्म त्यति बनिरहेको छैन होइन।
हजुर। हजुर।
लकडाउनको बेलामा पनि धेरै फिल्म खेल्न पाउने, त्यसमा म आफूलाई पनि भाग्यमानी भन्छु होइन।
हजुर।
तर साँच्चै नै हो, नेपाली कलाकारहरूसँग हिरोहरूसँग विशेष गरी हिरोइनहरूसँग हुन्छ हेर्नु है, एक दुईवटा फिल्म खेले हुँदैन, पुरा गाडी आइसकेको हुन्छ, काठमाडौँमा घर आइसकेको हुन्छ होइन।
हजुर। हजुर।
त्यो कसरी त्यो मलाई थाहा छैन।
हजुर।
तर हिरोहरूसँग कलाकारहरूसँग पैसा हुँदैन। तर पैसा छैन भन्दैमा चिन्दै नचिनेको मान्छेलाई त कसरी पैसा माग्यो होला?
हजुर। होइन, उहाँले नै चिनाउनु भयो। म फलानु हो, म तिम्रो पैसा फिर्ता गरिदिन्छु नानी, मलाई पैसै छैन, कामै गर्नु भएन मलाई।
त्यो पैसा फिर्ता गर्नुभयो त्यसपछि?
त्यसपछि फोन गरिरहनु हुन्थ्यो होइन, उहाँलाई मैले पैसा दिएर पनि मैले एउटा ठिक छ साथीभाइको नाताले एउटा कलाकार हो बिचरा, मजबुरी हुन्छ मान्छेलाई।
ए भने मतलब त्यो बेलासम्म तपाईँको कुरा कुराकानी हुन थालिसकेको थियो।
कुराकानी हुन्थ्यो, बाँकी मैले चाहिँ पैसा छोडिदिएँ कि उहाँले, किनकि मलाई पनि झुकेर माग्न लाज लाग्यो। हेर्नु प्रष्ट कुरा छैन, मलाई लाज लाग्यो एउटा कलाकार जस्तो मान्छेसँग। आखिर मैले दिएँ, उसले मागेको फिर्ता गर्छु भनेको, उसले गरेन त मेरो के दोष होइन। उसलाई यदि इच्छा थियो, उसले इमान्दारी त हुन्थ्यो भने त मलाई यो नानीले यसरी अभर पर्दा दिएको थियो, यसलाई मैले फिर्ता गर्नुपर्छ भने उसैले बुझेर दिनु पर्थ्यो। मैले झुकेर मागिनँ, मैले त्यत्तिकै छोडिदिएको थिएँ। फेरि पनि त्यसरी मैले छोडिदिएपछि पटक पटक अब उहाँले फोन गर्ने, उहाँ चाहिँ एकदम मसँग नजिक हुनुभयो क्या। अनि पैसा चाहिँ मसँग त्यस्तै तिर्ने नै भनेर अब नानी यसरी हजुर आएन।
ल ठिक छ, त्यो 5000 त फिर्ता आएन। अब तपाईँले त पहिलो भिडियोमा भन्नुभएको छ, फेरि पछि 10,000 माग्नुभयो, 25,000 माग्नुभयो होइन,
लानुभएको छ। उहाँलाई भेटेको 5-6 महिनामा मेरो 79,000 पैसा गएको छ उहाँलाई तिर्ने क्रममा।
त्यो चाहिँ किन भयो?
त्यही तिर्छु नानी, यो अहिले कमाइ भएन, अब जस्तो म पछि मेरो काम भएपछि दिन्छु भनेपछि दिनुभयो, दिएको मैले।
एउटा उखान छ होइन, एउटा उखान छ होइन, दुधले पोलेको मान्छे दुध खाँदा, तातो दुध खाँदा पोल्छ नि, तातो दुध खाँदा पोलेको मान्छेले होइन मोही हुन्छ नि, मोही पनि फुकी फुकी खान्छ अरे कि, सेतो हुन्छ दुधले जस्तो पोल्ला कि भनेर होइन।
हजुर पोल्छ हो, थाहा छ। हजुर हजुर।
तपाईँले होइन पटक पटक भन्नुभएको छ 5000, 10,000, 25,000 गरेर पहिलो 6 महिनामा 79,000।
मैले दिएको हो, उहाँले नै भन्नुभएको छ नानी
मैले उदाहरण किन दिएँ होइन, एकचोटि नदिए दिएन, दुईचोटि फिर्ता गरेन, तिनचोटि फिर्ता गरेन भन्ने पटक पटक दिइरहनुको कारण चाहिँ।
यस्तो त्यही काम भएन, पछि मेरो काम हुन्छ अनि तिम्रो जे जति फेरि पैसा छ म सबै रिटर्न गर्छु भन्ने हिसाबले चाहिँ उहाँले त्यसरी भनेपछि
ल ठिक छ, 6 महिनासम्म यो भयो है। अब हुन त तुलसीले इन्टरभ्यू लिएर मैले लिन थालेँ एकछिन है।
होइन, ठिक छ दाइ, आजको
हजुर
अनि मलाई आफूलाई कौतूहलता लाग्यो, दर्शकहरूलाई पनि त्यही कौतूहलता छ होइन।
प्रश्नकर्ता तपाईँ हो। हो हो हो।
ल ठिक छ, 6 महिनासम्म तपाईँले 79,000 दिनुभयो।
हजुर दिएँ।
अनि तपाईँको त्यो पहिलो भिडियो र सेकेन्ड भिडियोमा पनि मैले हेरेको छु, तपाईँको को साथी आफन्तले पनि भन्नुभएको छ होइन, तपाईँले उहाँलाई किशोर खतिवडालाई मेरो बुढो भन्नुभएको छ।
हजुर हजुर भन्नुभएको छ। हो, उहाँले नै अब के भन्छ हामी
लभ चाहिँ कति समयपछि पऱ्यो? 6 महिनापछि?
6 महिना होइन, त्यही पैसा दिँदै दिँदै अब ऊ चाहिँ एकदमै नजिक क्या मसँग चाहिँ, एकदमै पैसा जति मैले दिएँ उसले, मैले यस्तो छ म एउटा हेर्नु सोझो मान्छे होइन, तपाईँले बुझ्नेले मलाई बुझिहाल्नुभयो, बाँकी अरूले के के बुझ्नुभयो त्यही अनुसार बोल्नुहुन्छ होइन। तर मैले चाहिँ एउटा इमान्दारिता हिसाबले सोझो हिसाबले मैले उहाँलाई चाहिँ उहाँले भनेका कुरा चाहिँ ठ्याक ठ्याकी मैले पैसा दिएँ, फिर्ता दिनुहुन्छ होला भन्ने लाग्यो। बाँकी मेरो म त्यति बेला पार्लरमा काम सिक्दै थिएँ होइन, पछि चाहिँ एउटा केही साधन किन्नु पऱ्यो अथवा केही एउटा पसल किनेर आफ्नै हिसाबले बस्नु पऱ्यो भन्ने हिसाबले मैले पैसा जम्मा गरेको थिएँ। मैले उहाँलाई सरसरी झिक्दै मैले पैसा दिएँ।
भने मतलब पैसा दिँदै लभ पर्दै गयो।
पैसा दिएको, उहाँ त एकदमै नजिक हुनुभयो मसँग।
सबै नेपाली केटाहरूले यस्तै केटी पाओस्, मेरो शुभकामना छ।
हजुर।
अनि त्यसै भनेपछि त्यसपछि लभ पर्दै गयो, त्यसपछि अनि बिहे नै गर्नुभयो।
यस्तो बिहा गरेको जस्तो उहाँले नै प्रस्ताव राख्नुभयो होइन, यो कुरा चाहिँ बिहे अब प्रस्ताव राख्नुभयो होइन।
पश्चाताप प्रस्ताव।
अनि भन्नुभयो अब त म एउटा दलित केटी हो होइन, त दलित अब उहाँले नै भन्नुभएको है, फेरि यो कुरा यो बिचमा म लिन्न थिएँ।
दलित भनेको के हो? दलित भनेको मतलब विश्वकर्मा हुँदैमा दलित यस्तो
विश्वकर्मा उहाँले होइन, उहाँले के भन्नुभएको छ भने किशोरजीले होइन, तिमीलाई के भन्छ जातको कुरा छ, तिमी एउटा दलित केटी यस्तो उस्तो भन्नुभयो, यो हिजो अस्ति जति हाम्रो यो झगडा पऱ्यो होइन त्यति बेला।
किशोर खतिवडाले तपाईँलाई दलित भनेर के हेप्नुभयो?
हजुर उहाँले चाहिँ अलिकति यस्तो जात उस्तो जात, तिमीलाई मेरा घरमा लगाउने पानी नचल्ने, यो नचल्ने, दुनियाँ त्यस्तो भन्नुभएको छ।
हेप्नुभयो? तर यो चाहिँ गलत कुरो हो यदि उहाँले भने हो भने। तर मैले किशोर खतिवडाको पहिला पहिलाको इन्टरभ्यू पनि हेरेको छु, यो राजेश हमाल दाईको महानायक काण्डमा होस्, चाहे छवि ओझा काण्डमा होस् होइन, चाहे जुनसुकै कुरामा उहाँले कति ठाउँमा यो जातको कुरा पनि गर्नुभएको छ।
हजुर हजुर
म बाहुनको छोरा हुँ तर म यसो यसो भनेर उसले म जात सात मान्दिनँ, एउटै जात हुन्छ भन्नुहुन्थ्यो। म पनि त्यही भन्छु, नेपालीहरूको एउटै जात हुन्छ होइन।
अब हजुर
तपाईँहरूले पनि, तपाईँ विश्वकर्मा हुनुभयो, विश्वकर्मा भनेपछि विश्वकर्मा झन् ठुलो जात हो, किन थाहा छ?
हजुर म विश्वकर्मा। हजुर
विश्वकर्माहरूले बनाएको सब सामान त हाम्रो देशको मात्रले नभएर विदेशमा पनि युज हुन्छ।
सबै हजुर हो विश्वकर्माले।
खुकुरी कसले बनाउँछ? तपाईँहरूले लाउने गरगहना, के अरे गाई भैँसीलाई घाँस काटेर खुवाउने हँसिया खुर्पा, बारीमा अन्न उब्जाउनलाई खन्ने कुटो कोदालो होइन, अनि त्यो जतिको ठुलो जात कुनै छ नेपालमा?
विश्वकर्माले नै सबै त्यही हो। कोदालो सबै
छैन।
छैन, तर होइन त्यही त हजुरहरूले बुझ्नेहरूले यसरी बुझ्नुहुन्छ होइन।
जस्तै कतिले दलित भने आफूले पनि भन्नुहुन्न कि हामी सम्पूर्ण नेपाली हौँ।
हजुर हजुर
जस्तै अब कोही हामी त दलित भन्छ, के भन्दाखेरि हामी दमाई भन्छौँ, दमाई पनि कम त ठुलो हो, दमाई नहुने हो भने हामी अहिले नाङ्गै हुन्थ्यौँ होइन।
हजुर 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 हो हो
के देखेर भन्ने हामीले अहिले त दमाई, हाम्रो दमाई साथीहरू भने उहाँहरू त एकदम ठुलो मान्छे हो, हाम्रो इज्जत ढाकिदिनु भएको छ उहाँहरूले। त्यत्रो त्यत्रो ठुल्ठुलो मान्छेहरूलाई कुनै राम्रो बिहे व्रत मान्छे होस् त्यहाँ बाजा बजाउन को चाहियो?
हजुर
सङ्गीत कसले निकाल्छ? उहाँहरूकै समुदायले होइन।
हजुर हो
त्योभन्दा ठुलो के जात हुन्छ? जस्तै अब कति यो जस्तै मिजार के के भन्ने हुन्छ नि, यो के अरे के भन्छ नेपाली समाजमा सार्की भनेर भन्छ।
हजुर
सार्कीले के छालाको काम गर्छ।
हजुर
यदि उहाँले छालाको काम नगरिदिनु भने त्यो सबै त्यो कुहिएका छालाहरूले देश कति दुर्गन्धित हुन्थ्यो होला, हामीलाई कति काँडा बित्यो होला खुट्टामा।
हजुर हजुर हो नि।
त्यही भएर दलित भनेर कहिले कसैले कसैलाई नहेपौँ र दलित भनेर हामी त दलित भनेर कहिले पनि नहेपिनुहोस्।
हजुर
र यो कुरो अर्कै रह्यो होइन। अनि तपाईँहरू बसेको चाहिँ कति 3 वर्ष सँगै
3 वर्ष भयो सँग, अहिले चाहिँ 15-20 दिन जति भयो होइन छुटेको चाहिँ।
छुटेको?
3 वर्ष ठ्याक्कै पुग्यो। होली मात्रै 3टा ठिक्क होलीमै भेट भएको थियो, होलीमै छुटेर जाने भयो।
मलाई यहाँ इन्फो काठमाडौँले भन्नुभएको थियो, यहाँको सबै सञ्चालकहरूले होइन, दाइ तपाईँ र हाम्रो लक्ष्मीजी बस्नु पऱ्यो भने म बस्दिनँ भन्दै थिएँ।
हजुर हजुर
किनभने मैले एउटा भिडियोमा चाहिँ मैले अलिकति तपाईँलाई गलत पनि भनेँ, त्यसको लागि सरी होइन।
हजुर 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 हो
मैले के अहिले भाइरल बन्ने चलन छ नि त, अनि जसलाई जे दोष लगाइदिनु हुन्छ। फेरि नेपाली हाम्रो कानुन चाहिँ के छ भने होइन, केटाहरू अलिक पीडित छ, पहिला पहिला केटीहरू पीडित भन्थ्यो होइन, अहिले केटाहरू पीडित छन्।
हजुर हजुर
अब जसले जे पनि भनिदिरहेको हुन्छ नि त।
हजुर हो हजुर
मैले अस्ति उदाहरण पनि दिएको थिएँ एउटा अर्को भिडियोमा, उहाँ के बाह्रमा के अरे एउटा म बुद्ध हुँ, म बुद्धको अर्को अवतार हो भनेर करोडौँ अरबौँ रुपियाँ खाएर भन्ने न्युजमा नि आउँछ।
हजुर
रामबहादुर बमजन।
बमजन भन्ने उहाँले मोस्ट वान्टेडको सूचीमा हुनुहुन्छ, त्यस्तो हो कि भन्ने नि सोचेँ।
हजुर हजुर हजुर
तर पछि सेकेन्ड भिडियो मैले हेरेँ इन्फो काठमाडौँमा, तपाईँले पुरै त्यो प्रमाणहरू देखाउनु भएको रहेछ।
हजुर हजुर मैले सबै देखाएको छु।
त्यो नाङ्गो फोटोहरू देखेँ, सबै देखेँ। त्यो नाङ्गो फोटो चाहिँ किशोर खतिवडा उता फर्किरहेछ, पछाडिबाट कसले खिच्यो, के कारण त्यो
हजुर यस्तो के भयो भने उहाँको चाहिँ कपालभरि जुम्रै जुम्रा थियो होइन।
जुम्रा?
हजुर
जुम्रा किशोरजीको
किशोरजीको जुम्रै जुम्रै जुम्रा थियो। त्यति बेला एलाउस फिल्म गर्नुहुँदै थियो होइन, एलाउस हजुर, त्यही राजन महर्जनहरूको फिल्म के को को यिनीहरू
के लाओस् राजनलाई राजनको मैले अहिले एउटा फिल्म पनि गर्दैछु,
उहाँ राजन महर्जन अनि जस्तो किशोर यिनीहरू भएर त्यही फिल्मको सुटिङ हुँदै थियो। अनि त्यही खोइ के हो अब पानीले होला भने मैले, पानीले त्यो झरी थियो नि त त्यति बेला होइन, असार साउन टाउकैभरि जुम्रै जुम्रा थियो।
टाउकोभरि जुम्रा थियो,
जुम्रा हेर्दै भन्ने राति 12 बजे 1 बजे 2 बजे नि भन्ने।
जुम्रा
अनि मैले हेरिदिँदाखेरि सुन्नु है दाइ, यसरी के भन्छ पछाडि अब ऊ 3-4 दिन कोठामा आएको पनि थिएन है, तर मैले उसलाई भनेको छैन, पुरै ढाडैभरि क्या यता पछाडि चाहिँ त्यो दागै दाग थियो क्या। अनि यो दाग यस्तो क्या पुरै के हो त्यो खोइ के थाहा कोसँग कहाँ के हो त्यो मलाई थाहा भएन होइन, उहाँको कुरा हो होइन।
दाइ भने के झगडा गरेर आउनुभयो?
अनि पुरै यस्तोमा चाहिँ दागै दाग थियो क्या, निलै निल थियो, डामै डाम थियो। अनि मैले यो मान्छेको यो के किन यसरी भयो भने क्या, अनि मैले पछाडिको ठिक्क जुम्रा हेर्ने नि उसले, मैले हेरिदिएको पनि है जुम्रा पनि होइन।
जुम्रा साँच्चीकै रहेछ।
साँच्चीकै अहिले उहाँ स्वयं किशोर खतिवडालाई यहीँ अगाडि राख्नु, मैले गरेको कुरा म सबै भन्छु होइन। अनि पछाडि मैले फोटो खिचेँ, फोटो खिच्ने फेरि मै हो, मैले खिचेको। अनि पछाडि पुरै घाउै घाउ दागै दाग थियो। अनि मैले सोधेको सोधिनँ मैले अब होइन, सबै टाउकैभरि हुन्थ्यो नि, कहिले जिउैभरि हिँडिरहेको हुन्थ्यो, मलाई पनि सर्थ्यो, सबै हुन्थ्यो नि।
जुम्रा चाहिँ कहाँ कहाँ हेर्नुभयो? टाउकोमा मात्रै
अनि त्यहाँदेखि मैले त्यही जुम्रा हेर्ने क्रममा मैले किशोरको ढाडमा घाउ थियो, निल थियो, त्यस कारण मैले फोटो खिचेँ।
सर्ट।
अहिले मलाई किशोरले तैँले जाँड खुवाएर मलाई कुटिस् भनेको छ किशोरले, हेर्नु है उल्टो मैले कहाँबाट कुट्ने होइन, उसले बरु मलाई कति पीडा दियो, कति यातना दियो, त्यो मैले सहेँ क्या। अब हिजो मैले पनि कमेन्टमा हेरेँ, सबैले भन्नुभयो त्यहाँनिर हिरो देखेर पछि लागेको होइन, अनुहार हेरेर यसको अनुहार छैन रे, यो छैन रे, त्यो छैन रे भनेर। हिजो मैले किशोर खतिवडालाई नि गल्लीमा एउटा हुन्छ नि कस्तो अवस्थामा हिँडेको थियो, एउटा चप्पल लाएर नाङ्गेजार भएर लन्द्र्याङ लन्द्र्याङ हिँडेको अवस्था मैले भेट्दाखेरि 1 रुपियाँ एउटा चुरोट 15 रुपियाँको एउटा सूर्य चुरोट खाने पैसा धरी नहुँदाखेरि मैले त्यस्तो अवस्थामा साथ दिएको, मैले कति के गरेँ त्यो मलाई थाहा छैन, तर म हिरो भनेर पछि लागेको होइन है। मैले त्यो हिरो हुन्थ्यो भने त मैले स्वार्थ राख्थेँ होला, मलाई यो गर त्यो गर, तँ एउटा हिरो मान्छे, तँलाई मैले किन पाल्ने किन हेर्ने, तँ को होस् भन्थ्यो। तर मैले एउटा मानवताका हिसाबले, एउटा साथीभाइका हिसाबले मैले राम्रो सोचेँ त्यति बेला होइन। मैले एउटा इमान्दारी त साथीको रूपले मैले उसलाई धेरै सहयोग पनि गरेँ, तर लास्टमा उसले मलाई त्यही अब बिहेको प्रस्ताव राखेको उसले हो। अनि हामी बिचमा सँगै एकै ठाउँ नजिक भएर बसेका थियौँ।
अनि मैले तपाईँको भिडियो अनुसारले नै त्यो दर्शकहरूको कौतूहलता मात्रै र मेरो कौतूहलता पनि मैले मेटाउनु खोजेको होइन।
हजुर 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 हजुर
तपाईँले त्यो भिडियोमा के भन्नुभएको छ भने पहिलो भिडियो र दोस्रो भिडियोमा पनि होइन, तपाईँले दुईचोटि गर्भपात गराउनु भयो।
हजुर हजुर गरेको हो। अहिले पनि शङ्का छ, अहिले पनि शङ्का छ।
अनि तपाईँ अहिले नै प्रेग्नेन्ट हुनुहुन्छ।
अहिले पनि अब के छ मलाई, मैले अस्ति किशोरलाई नि भने यो कुरा, कहाँबाट यस्तो हुन्छ के हुन्छ भन्दा नेपालको सबैभन्दा ठुलो हस्पिटलमा लानु, डिएनए टेस्ट गर्नु, डक्टर राख्नु ठुल्ठुला होइन, अब त्यसमा तर भित्रबाट मान्छे लाउन पाइँदैन होइन, डक्टरले जस्तो देख्छ त्यस्तै डक्टरले भन्न पाउनुपर्छ, तपाईँले लानुहोस् भन्दाखेरि मैले किन लाने, मैले गरेकै छैन भन्नुहुन्छ उहाँले, त्यस्तो भनेर हुन्छ। किनकि म त सँगै 3 वर्षसम्म जे जति त्यो सबै उहाँसँग मात्रै भएको छ, बाँकी अरू केही भएको छैन। दुईचोटि गर्भपतन भयो, सुरुमा मलाई बिरामी भएर सुतेको थिएँ म, अनि के भन्छ ज्वरोको औषधि भनेर मलाई खुवाउनु भएको छ। पछाडि मेरो ब्लिडिङ भयो, भएपछि म मेडिकल मलाई के थाहा, मैले जीवनमा त्यस्तो यो यस्तो विषयमा यो के औषधि खाने के गर्ने मैले खाएकै थिएन।
त्यो औषधि के को भन्ने तपाईँलाई थाहा थिएन?
उसले पनि केही साधन युज गर्दैन थियो। हेर्नु है, जस्तो शारीरिक सम्पर्क गर्दा होइन हुन्छ नि, अहिले दुनियाँ साधनहरू आएको छ, औषधि छ दुनियाँ, अब होइन त्यो तपाईँहरूले बुझ्नुहुन्छ होइन, त्यस्तो आएको छ, यस्तो साधन प्रयोग गरौँ यो नगरौँ भन्दाखेरि होइन हुँदैन, यो गर भने यस्तो हुँदैन भन्ने खालको उहाँले छुट्टै कुरा गर्नुहुन्थ्यो क्या।
साधन भने यो गरेपछि यस्तो हुँदैन भन्नुहुन्छ।
यस्तो जस्तो अब पुरा कुरा गरौँ होइन, स्पष्ट स्पष्ट बुझ्ने गरी सेक्स गर्दाखेरि कन्डम लगायो भने मजा आउँदैन भन्नुहुन्थ्यो उहाँले, नलाई गर्दा चाहिँ मजा आउने, लगाएर मजा आउँदैन भन्नुहुन्थ्यो उहाँले। अनि त्यत्तिकै खाली नै गर्ने होइन। अनि त्यहाँदेखि त्यस्तै क्रममा दुईचोटि गर्भपतन सुरुमा उहाँले गराइदियो, पछाडि चाहिँ हेटौडाको सिर्जना भन्ने मुभी गर्दाखेरि यो के भन्छ बाबु थिङ होइन, वीरेन विशीहरू उहाँहरूसँग फिल्म सुटिङ गर्दाखेरि चाहिँ दुईजनाकै सल्लाहमा है। अब म एउटा मैले त संसार कोठा भाडा तिर्नु पर्थ्यो, मैले खानादेखि लिएर लाउन मलाई, अनि भएन यत्रो बाहिर रासन पसल भनौँ दुनियाँ होइन, सबै मैले गर्नु पर्थ्यो नि त। अनि बाँकी अब उसले नहेर्ने, उसले कमाएर मलाई नदिने, अनि यो चाहिँ दुईजनाकै सहमतिमा चाहिँ मलाई उसले फोन गरेर सोध्यो मिन्स भयो भनेर, औषधि खाएको थिएँ मैले, खा भन उसैले, अनि मिन्स भयो भनेर सोध्यो। अनि सोधेपछि मैले भयो भने, अनि फेरि पछाडि अस्ति यो होलीभन्दा अगाडि 10-15 दिन अगाडि, अब अहिले त धेरै कति 15-20 दिन जति भयो होला होइन, अनि त्योभन्दा अगाडि पनि त्यस्तो भयो। अब अहिले पनि शङ्का छ, अस्ति मैले जचाएर किशोरलाई यस्तो यस्तो छ के गर्ने भन्दाखेरि हुँदै होइन हुँदै होइन भनेर त्यसरी त्यसरी भन्नुभयो। तर डक्टरले शङ्का छ भनेछ, केही दिनमा आउनु भन्नुभएको छ।
ए अनि जस्तै तपाईँहरू बिच तपाईँको कुरा अनुसार मैले जस्तै किशोर खतिवडालाई पहिला तपाईँले जब मलाई पहिला भेट्न आउनुभएको थियो त्यति बेला मैले कल पनि गरेको थिएँ, उहाँको फोन उठेन, सायद नम्बर नचिनेर नै हुनसक्छ।
हजुर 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 अँ
त्यही मैले मेरो एडिटर धुम्फोको सुभाषलाई पनि कल गरेको थिएँ होइन, जयकिशनले भेट्न खोजेको छ भन्दै भनेर उसलाई पनि फोन गर्न लागेको थिएँ, तर कल आएन।
हजुर हजुर अँ हजुर अँ
अब अर्को एउटा कुरो के भने जस्तै अब तपाईँको कुरा अनुसार अब किशोरको भर्सन आउनु बाँकी छ होइन, तपाईँको भर्सन अनुसार तपाईँहरू 3 वर्षसँगै बस्नुभयो, 3 वर्षमा 3वटा गर्भपात नै गराउनु भयो भन्ने कुरा आयो, तपाईँ बिच माया त रहेछ।
हजुर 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 अँ सँगै बसेको अँ भयो भयो अँ
अनि यो अकस्मात यो तपाईँहरू यो दूरी चाहिँ कसरी बढ्यो? अहिले अकस्मात आएर तपाईँ मिडियामै आउनुभयो होइन?
यस्तो यस्तो अब उहाँले मलाई बारम्बार उहाँलाई फोन गर्दा किन मेरो त अहिले पनि शङ्का छ पेटमा होइन, अब भोलि यदि बाइचान्स भइहाल्यो भने म के गर्ने, उसलाई त सोध्नु पऱ्यो नि त होइन, जे भयो नि उसले गरेको गल्ती हो, गल्ती दुवैजनाको छ यो कुरामा है। अब त्यसकारण अब उसले के
होइन, अब त पेटमा बच्चा नै आइसक्यो भने चाहिँ गल्ती त दुईजनाकै हो।
दुईजनाकै हो, यो म स्वीकार्छु यो कुरा, पहिले पनि मैले स्वीकारेको पाउँ भन्दाखेरि उसले पैसा छैन, यो छैन, कमाइ छैन भन। अहिले अस्ति मैले यो कुरामा अहिले पनि बच्चा पेटमा यदि आयो भने तपाईँलाई नि आखिर मैले यत्रो 3 वर्ष पालेकै हो, अहिले पनि म तपाईँलाई नि पाल्छु र यो गर्भमा भएको बच्चालाई पनि जन्म दिएरै छोड्छु, किनकि 3 चोटि हुन्छ गर्भपतन गरेको, अब गराउनु मेरो ज्यान धेरै खतरामा हुन्छ, भोलि बच्चा नहुन सक्छ होइन, त्यसकारण बच्चालाई नि पाल्छु तपाईँलाई नि पाल्छु भन्दाखेरि यो हुनै सक्दैन, तँलाई लानु पऱ्यो भने म मर्छु कि त तँलाई लगो भने मेरो घरमा पानी चल्दैन, जात तँ यस्तो फलानु चिलानु, तँ यस्तो यो जात त्यो जात पानी नचल्ने भनेर मलाई उहाँले त्यस्तो त्यस्तो टर्चर दिनुभएको छ।
ए अनि अर्को मैले होइन तपाईँको अरू इन्टरभ्यू हेर्दाखेरि मैले अर्को एउटा चिज नोटिस गरेको थिएँ होइन, तपाईँले जस्तै भन्नुभयो बुढाबुढी भन्नुभयो, 3वटा बच्चा नै आइसक्यो भन्नुभयो होइन, अनि त्यो भने चाहिँ होइन एउटा चिज तपाईँले बोल्नु भएको छ त्यहाँ होइन, किशोर खतिवडाले 5000 माग्थ्यो नि, अलिकति के हो
हजुर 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 अँ आइसक्यो। हजुर हजुर। सुरुमा यस्तो भनेको अब जस्तो त्यति बेला लकडाउन फिल्म लकडाउनमा सरी एलहाउस फिल्मको सुटिङ भइरहेको थियो, रातभरि झगडा गरेर कराएको कराई सुत्नै नदिने, चुरोट खाने रक्सी खाने, त्यो त उसको आदतै हो होइन। अनि त्यति बेलै खाएका बेलामै के भन्यो भने त्यस्तै कुरामा तेरो रेट कति हो भन्यो क्या मलाई सुरुमा उसले। अनि भनेपछि कस्तो रेट के को भने क्या, म त झसङ्ग भएँ नि होइन, के को रेट भने मैले नि यस्तो यस्तो यो गरेको मेरो यति 5000 हो, के भन्छ तेरो रेट कति भन्यो, मेरो रेट सेक्स गरेको।
के गरेको 5000? त्यस्तो पनि रेट हुन्छ र?
अब बुढाबुढीमा कहीँ सेक्सको रेट हुन्छ भनेको मैले नै यो प्रश्न उसलाई सोधेँ, कहीँ पनि रेट हुँदैन, यहाँ सुन्नु न।
बुढाबुढी होइन, कहीँ पनि रेट नहोला नि, हुन्छ नि
अनि त्यहाँदेखि कति हो रेट भनेर मलाई उसले सोध्यो, के को रेट भने मैले यसरी म छक्क परेँ नि, सेक्स गरेको भन्नुभयो नि, किन तपाईँलाई के को रेट चाहिने हो र भने मेरो त 5000 हो, तँलाई मैले जति गरेको छ त्यसको सबै म एकचोटि गरेको 5000ले वर्षको कति 18 लाख आउँछ अरे होइन, हिसाब गर्नु है फेरि मलाई त त्यति हिसाब नै गर्नु वर्षको क्या 18 लाख, 18 लाख पैसाले भनौँ उसले।
5000ले 1.5 लाख भयो महिनाको होइन, 12 ओहो 18 लाख भयो।
अनि
र त्यसपछि त तपाईँ डुब्ने भयो त, 3 वर्षमा त 54 लाख हुने भयो, 18 3 54
त्यही त सुन्नु न, 18 लाखले भन्नुभयो। अनि मैले यत्रो सारा संसार यत्रो 3-4 वर्षसम्म मैले जति कमाएँ होइन, मलाई अब मेरा दाजुभाइ छन् सबैजना मलाई माया गरेर केही कति होइन के अलिअलि हुन्छ खर्च दिनुभयो होला, यो दिनुभयो होला, त्यो दिनुभयो होला, मैले सबै उसैलाई लिएर खुवाएँ नि त। अनि मेरो यत्रो सबै गरेर मेरो 4-5 6 लाख रुपियाँ मेरो गएको छ होइन। अनि पैसै गएको छ उसलाई त मैले क्यास पैसा पनि दिएको, सबै उसलाई राख्दै खुवाएको हो।
क्यास पैसा। तपाईँले गरगहना पनि गएको छ भन्नुभएको छ।
पैसा थिएन लकडाउनबाट, मैले ज्यामी काम गरेर खुवाएको छ किशोरलाई भात त्यति बेला लकडाउनमा। मेरो पेटमा एक महिनाको त्यही पहिलो बच्चा थियो होइन। अनि किशोर कोठामा बस्थ्यो रक्सी खाँदै। मैले लकडाउनमा वाक वाकी हुन्थ्यो, घाम थियो त्यस्तो टन्टलापुर होइन, कति गाह्रो हुन्थ्यो। मैले ज्यामी काम गरेर मरिमरि दुःख गरेर त्यसलाई राति लिएर मैले भात पकाएर खुवाउँथेँ। रक्सी भन्थ्यो, रक्सी किनेर ल्याइदिन्थेँ, नदिएमा झगडा गर्थ्यो।
अब जस्तै अब अर्को एउटा मलाई सोध्नु मन लागेको कुरो होइन, तपाईँ अब जस्तै मिडियामा आइसक्नुभयो होइन, आइसक्नुभयो, मिडियामा आएपछि जस्तै यसको अब इन्डिङ के हो त तपाईँहरूको दुईजनाको?
हजुर हजुर, म त आइसक्यो। इन्डिङ यस्तो यस्तो होइन, मलाई जस्तो उसले भोलि अरू कसै
जस्तै मेरो धारणामा चाहिँ होइन, म चाहिँ के भन्न चाहन्छु, जस्तै अब किशोरसँग मेरो कुरा भएको छैन, अनि सबभन्दा पहिलो कुरो चाहिँ होइन, किशोर खतिवडा र तपाईँ सँगै बसेर इन्टरभ्यू गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर, उसलाई त अगाडि ल्याइदिनु, म अगाडि अलरेडी म खुलेर कुरा गर्छु। किशोर खतिवडा त मैले त्यही चाहेको हो।
उहाँलाई जस्तै यहाँ यो इन्फो काठमाडौँको अफिसमा ल्याएर किशोर खतिवडा आउँदैछ इन्टरभ्यू दिनु भने तपाईँ आउन सक्नुहुन्छ?
एकदमै। हजुर हजुर हजुर, म एकदम मजाले म खुलेर सँगै यहीँ राख्नु, यही उसमा म यत्तिकै सँगै म उसँग बोल्न चाहन्छु, यही छ मेरो चाहना।
सँगै बसेर दिन सक्नुहुन्छ होइन?
अनि बाँकी यसलाई के गर्ने, लास्टमा मेरो भनाइ चाहिँ के हो भने भोलि म जस्ता नारीलाई यसले हजारौँलाई यसले दुःख दिन्छ, दिइरहेको पनि मैले पाएको छु होइन, तर मैले नभनेको होइन, त्यो उसको कुरा हो, जेसुकै भयो त्यो मलाई मतलब भएन। तर यसले गरेको के भन्छ, यो यसले जति पनि नारीलाई दुःख दिन्छ नि, दुनियाँ आरोप लाउँछ, दुनियाँ उ गर्छ, दुर्व्यवहार गर्छ नि, यसलाई कानुन अनुसारको यसलाई कारवाही हुनैपर्छ।
जस्तै मेरो चाहिँ धारणा होइन, जस्तै अब तपाईँहरू 3 वर्ष सँगै बस्नु भएको छ, त्यसमाथि तपाईँले त ज्यामी काम गरेर पनि मैले अघि भनेको थिएँ तपाईँको मनमा कतै न कतै माया त छ,
हजुर हजुर हजुर, मैले ज्याम हेर्नु, हजुर माया मैले नगरेको भए त्यत्रो सम्पत्ति किन खसाउनु होइन।
मिल्ने सम्भावना छैन।
यदि ठिक छ ऊ राम्रोसँग मिल्छ, तर उसले मलाई कमाएर खुवाउनु पर्यो, अब मैले होइन है। मैले 3 वर्षसम्म पालेँ, मेरो घर गहना त्यत्र सुनचाँदी हेर्नु, यी म यस्तो खुल्ला यस्तो छुटेर बुटे हिँड्नु परेको छ होइन। मसँग 4-5 तोला सुन थियो, सबै गरेर हिसाब गरेर राखेर जोखे नै भन्यो भने 4-5 तोला सुन छ अहिले। त्यो कारण मैले सुन लगाएको भए मेरो दाइ भाउजू कहाँ जान्थे होला, मेरो केही छैन, म दाजुभाइ कहाँ पनि गएको छैन, कहीँ पनि गएको छैन। सोध्छन् नि त, उनीहरूले बनाइदिएको सम्पत्ति हो होइन। मेरो बहिनीको सुन खोइ भन्छन्, के गरिस् भन्छन्, मैले त्यो भन्न पऱ्यो नि, त्यस कारण म गएकै छैन, कसरी जानु, घर गएको छैन। त्यसकारण अब यसलाई जसरी हुन्छ होइन, यदि मिल्छ ठिक छ, उसले मलाई पाल्छ भने म खुसी छु।
मैले यही सोध्नु खोजेको जस्तै होइन, अब जस्तै किशोर खतिवडा कलाकार हुनुहुन्छ होइन, एउटा सेलिब्रेटी पनि हुनुहुन्छ, अब अहिले पनि मैले भनिहालेँ तपाईँहरू बिच माया त रहेछ, जस्तै अब इन्डिङ होइन ह्याप्पी इन्डिङ गराउनु मिल्दैन?
हजुर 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 हो, माया थियो होइन, ठिक छ। उहाँले मलाई होइन एउटा समाजमा बिहा गरेर एउटा प्रमाण देखाउनु पऱ्यो। भोलि उहाँले गर्दा के भन्छ, कसैले पनि नौल्याउन् मलाई होइन, फलानु यस्तो चिलानु यस्तो भनेर मलाई नजोडुन् होइन। राम्रो तरिकाले अब उहाँले स्वीकार्नुहुन्छ होइन, तर उहाँले मलाई पाल्नु पऱ्यो क्या, मैले होइन। मैले 3 वर्ष पालेँ, मेरो सारा सम्पत्ति संसार सक्यो, मसँग केही छैन अहिले, सिर्फ म एउटा मेरो एक्लो ज्यान छ। म जहाँ जान्छु म त्यहीँ होइन, म भेटे खान्छु नभेटे खान्न होइन। म यत्तिकै भोकै पनि हिँडेको होला, मसँग अहिले पैसा पनि छैन, केही पनि छैन होइन। भए खान्छु नभए खान्न, तर म त्यो मान्छेलाई मैले पाल्ने होइन, उसले मलाई यदि पाल्छ भने ठिक छ, म खुसी छु, होइन भने मैले पाल्नुपर्छ र यदि त्यसलाई मैले नै हेर्नुपर्छ र सँगै बस्नुपर्छ भने त्यो असम्भव छ।
एउटा कुरा नि है मलाई लागेको, जस्तो त्यहीँ कमेन्टमा पनि कतिले यस्तो केटी भेटे त म पनि बिहे गर्थेँ भनेर पनि गरेका छन् होइन, त्यस्तो कमेन्ट पनि आएको छ।
हजुर
अनि अर्को कुरा के हो भन्दाखेरि हिजोको दिनमा कति ठाउँ हामीले देखेको चाहिँ केटीहरूले केटालाई धुतेको छन्, केटाको खाएको छन् नि होइन।
हजुर।
अब तपाईँले उसलाई पालिराख्नुभयो, अब फेरि चाहिँ सम्बन्ध जोड्दाखेरि हिजोभन्दा झन् पीडा हुँदैन, झन् कुटाइ खाइँदैन भन्ने ग्यारेन्टी कसरी लिनुहुन्छ त?
त्यो त के कागज जस्तो होला नि त उहाँहरू बिचमा, त्यो मिल्ने भएपछि होइन। म चाहिँ जस्तै नर हो होइन, किनभने यस्तो परिरहन्छ जिन्दगीमा, हाम्रो जिन्दगीमा नि यस्ता घटनाहरू धेरै घटेका छन् होइन, तर आफूले आफूले सम्हाल्नुपर्छ। र एउटा कुरो होइन, म हाम्रो यो इन्फो पाना के अरे इन्फो काठमाडौँ र अनलाइन पाना .comलाई होइन एउटा मध्यस्थताको काम गरिदिनु भनेर म अनुरोध नै गर्न चाहन्छु। र अघि हाम्रो यहाँको अनलाइन पाना .comले फोन जाँदाखेरि उहाँ पनि आउँछु भन्ने कुरा मैले सुनेँ, किशोर खतिवडा होइन। उहाँहरू दुईजना सँगै राखेर गर्नु मिल्दैन के?
उहाँहरू दुईजनालाई सँगै राखेर गर्न मिल्छ। मैले के गरेको थिएँ भने दाइ, योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई भनेको छु, मैले यो भिडियो हाल्नुभन्दा अगाडि किशोर खतिवडालाई फोन गरेँ है, के हो त, हामी त मिडिया, हामी सञ्चारले एकतर्फी गर्नु हुँदैन भनेर किशोर खतिवडालाई फोन गरेँ। उहाँले फोन उठाइदिनु भएन। अहिले चाहिँ उहाँसँग सम्बन्ध जोडिएका केही मान्छेहरूले फोन गरिराख्नु भएको छ होइन, अरूले नै फोन गरिराख्नु भएको छ।
ए अरूले
उहाँहरूले चाहिँ अब उहाँ कलाकार हो, कलाकार भएको कारणले पनि होइन, फिल्म लाइनकै मान्छेले चाहिँ मलाई फोन गरिराख्नु भएको छ होइन।
ए फिल्म लाइनको क्षेत्रबाट, फिल्म लाइनमा मलाई पनि धेरै आयो त्यस्तो कल होइन।
फोन गरेर चाहिँ त्यो भिडियो चाहिँ त्यसरी नहालिदिनु, नहालिदिएकै हुन्थ्यो होइन भन्ने खालको कुराहरू चाहिँ आइराखेको छ। तर उहाँहरूलाई पनि मैले चाहिँ आग्रह गरेको पनि छु, यो होइन, यो भिडियो मार्फत पनि मैले चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि मध्यस्थता गरिदिनुहोस् होइन।
होइन यो त मिडिया हो होइन, मिडियामा
लक्ष्मीको पनि जिन्दगी छ, किशोर खतिवडाको पनि जिन्दगी छ, एउटा इज्जतको सवाल पनि छ होइन। उहाँहरूले चाहिँ मध्यस्थता गरेर मिलाउन सक्दाखेरि धेरै राम्रो हुन्थ्यो होइन। त्यसमा चाहिँ
मेरो भनाइ पनि त्यही हो। मैले पहिला उहाँ मलाई भेट्न आउँदाखेरि धुम्कोको सम्पादनमा मैले पनि त्यही भनेको थिएँ, अहिले हतार नगर्नुहोस् होइन, म यता फोन गर्छु, यता सँगै बसेर कुरा गरौँ भनेर मैले त्यो वातावरण बनाउन धेरै खोजेँ, तर होइन उहाँको फोन नउठेर यसो भएको हो। र पछि हेर्दाखेरि मैले उहाँको एकचोटि डाइरेक्ट हप्ता 10 दिनपछि हेर्दाखेरि उहाँको इन्टरभ्यू हेर्नमा आयो र पछि अनि त्यसपछि मैले मोबाइल टिभी पनि हालेको थिएँ होइन। तर म चाहिँ होइन एउटा कुरो फेरि रुनुभन्दा यो आँसु होइन, यो माया हो क्या, म यो आँसु बगाए होइन, माया बगाए हो, म बुझ्छु यो कुरो होइन। अब एकचोटि किशोरजीलाई बोलाएर होइन, उहाँलाई बोलाएर उहाँ दुईजना राखेर होइन यहीँ अफिसमै एउटा के एउटा मिलाउन पायो भने हाम्रो लागि राम्रै हुन्थ्यो होला जस्तो लाग्छ है।
हजुर हो
नरुनुहोस्,
होइन, रुनुहुन्न होइन, रोयो भने झन् कमजोर हुन्छ।
किशोर खतिवडा रोइरहनु भएको छ होइन, अब हेर्नुहोस् अब होइन के गर्ने हो होइन।
अब
मेरो नम्बर त होला, म त अहिले सुटिङमा छु अहिले पनि एकछिन टाइम मिलाएर आएको हुँ होइन। यहाँको अनलाइन पानाको नम्बर छ कि छैन उहाँसँग?
अनलाइन पानाको त onlinepana.com हेरे पनि छ, युट्युबमा हेरे पनि छ नि, त्यही नम्बर छ।
ल onlinepana.com अथवा होइन इन्फो काठमाडौँ, त्यहाँ नम्बर युट्युबमै छ अरे, त्यहाँ फोन गरिदिनु होला होइन।
हो, युट्युबमा पनि छ, साइडमा पनि छ।
मिल्नुहोस् एउटा कुरो होइन, एउटा उसै त कलाकारहरूको कहिले के काण्ड, कहिले के काण्ड, कहिले के काण्ड आइरहेछ होइन।
हो
यो घराइसी काण्ड हो, खासमा यो बाहिर आउनै नआउने हो।
हो,
मैले उहाँलाई कति दिन रोकेको पनि थिएँ, यो नआउनु सकेसम्म मिल्नुहोस् तपाईँहरू, म आफै आउँछु यसमा मध्यस्थता गर्न भनेर मैले
लक्ष्मीजीले पनि भन्नुभएको छ, घरको कुरा थियो, मैले धेरै पीडा सहेर पनि बाहिर ल्याइनँ भन्नुभएको छ होइन।
हजुर।
धेरै कुटाइ खाएँ, धेरै उ भयो, चोट पनि देखाउनु भएको छ होइन, त्यो भएर पनि मैले सकेसम्म ल्याइनँ भन्नुभएको छ।
मैले धेरै कुटाइ खाएँ होइन, मसँग चोटपटक पनि थियो।
अझ अर्को कुरा त
जस्तै उहाँहरू दुईजना किशोर खतिवडा र लक्ष्मी गदाल होइन, दुईजना राखेर पनि एकछिनको लागि मिल्ला उल्ला त्यो होइन कि, एउटा हाम्रो फिल्म लाइनकै एउटा अलिकति सबले मानेका होइन,
हजुर।
हजुर
सबले आदर गर्ने कोही मान्छेको एउटा टिम बनाउनु पऱ्यो होइन।
हो
त्यहाँ गरेर एउटा के सहमतिमा भएदेखि मलाई चाहिँ राम्रो हुन्थ्यो। अथवा जस्तै उहाँले अहिले भन्नुभयो नि म अरू नानी पनि नफसोस् भन्ने चाहन्छु भन्नुभयो, त्यो मतलब उहाँलाई जेल हाल्नेसम्म कुरा भएको छ, हाम्रो अफ the record नै कुरो भएको थियो।
हो हो,
तर मैले भनेको चाहिँ होइन, अब कलाकार नेपाली
सकेसम्म विखण्डन, समाजको विखण्डन राम्रो होइन दाइ, परिवारको विखण्डन राम्रो होइन होइन।
त्यो होइन,
परिवार भइसकेपछि सबै
तर उसले त्यो चिज उहाँले पनि बुझ्नुपर्छ, उहाँले पनि बुझ्नुपर्छ किशोर खतिवडाले।
हो हो हो
अब यसमा खै के अरे, अब यसको सही गन्तव्य के, सही बाटो के होइन, एउटा के सल्लाह गरौँ होइन, त्यहाँबाट निकालौँ।
हो, हामी किशोर खतिवडासँग नि सम्पर्क गराउनुहोस् भनेको छु मैले होइन, उहाँहरूलाई पनि सम्पर्क गराउनुहोस् सम्बन्ध।
सबैभन्दा राम्रो किशोर खतिवडा र हाम्रो लक्ष्मी गदालजीलाई एकै ठाउँमा राखेर होइन एउटा भेट्ने वातावरण,
हो हो, हामी प्रयास गर्छौँ, अनलाइन पानाले यो चाहिँ प्रयास गर्छ एकदमै होइन।
केही चार पाँचजना मान्छेहरूको सबलाई किन बोलाउनु पऱ्यो होइन, चार पाँचजना हाम्रो छन् नि नेपाली चलचित्र क्षेत्रमा नि अलिकति सबले आदर गर्ने होइन, उहाँहरूको कुरा कसैले काट्न नसक्ने त्यस्तो मान्छेलाई ल्याएर होइन एउटा सहमतिमा छौँ।
हो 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 हो
मेरो भनाइ चाहिँ त्यो होइन। अथवा त्यो त होइन तपाईँहरू दुईजनाको हिसाबको कुरो, अब उहाँले के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ त्यो हामीले भनेर त हुँदैन।
होइन, उहाँले चाहिँ अहिले के भन्नुहुन्छ भने अरे, अब मैले अरू कसैबाट सुनेको होइन, त्यसलाई बिहा गर्नु पऱ्यो र त्यसलाई स्वीकार्नु पऱ्यो भने चाहिँ म बरु त्यसलाई कि मार्छु कि त रेप गर्छु अनि मात्रै म बाहिर जान्छु, गए नि जहाँ गए पनि भन्नुहुन्छ अरे।
मार्छु भने कसलाई तपाईँलाई रेप चाहिँ कसलाई गर्ने?
मलाई चाहिँ मार्ने रे, मलाई नै गर्ने रे।
अब तिनवटा बच्चा पहिल्यै आइसक्यो, अब के गर्ने भयो?
फेरि अहिले पनि त शङ्का छ होइन, के छ अब त्यो, अब 1-2-4 दिनमा थाहा हुन्छ।
तपाईँलाई भने कि
मलाई भने अरूले नै मलाई सुनाउनु भएको।
मतलब तपाईँको मान्छेहरूलाई
मेरा मान्छेहरूले मलाई नै सुनाउनु भएको, मैले अघि भर्खर बिहानै सुने यो कुरा होइन।
त्यो आवेशमा भने पनि हुनसक्छ है, अब के हो होइन, साँच्चीकै भने पनि त त्यो गलत हो, फेरि त्यो गलत हो होइन।
खै अब उहाँले म्यासेजै गर्नुभएको छ अरे मलाई
त्यही भएर न उसले यो भन्यो उसले यो भन्यो भन्दा नि होइन, तपाईँहरू दुईजना सँगै यत्रो वर्षदेखि बसिरहनु भएको छैन, दुईजना भेटेर अब एक्लै भेट्न तपाईँहरूलाई डर लाग्छ भने होइन।
हजुर। म भेट्दिनँ उहाँलाई एक्लै त, एक्लै त म पटक्कै।
म त्यही भने मैले एक्लै भन्न खोजिरहेको होइन, जस्तै तपाईँ यहाँ आउनु भएको छ इन्फो काठमाडौँ होइन, इन्फो काठमाडौँकै रोबरमा अथवा उहाँहरूले अरू मान्छेहरूलाई पनि बोलाउनु होला, त्यसमा आएर सहमतिमा जानुहोस्।
हजुर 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 हजुर
मेरो भनाइ चाहिँ सिधै चौकीमा पुग्नुभन्दा तपाईँले मलाई उसमा पनि भन्नुभएको थियो, तपाईँले के कालीमाटी चौकीमा नि केस हालेको छु भन्नुभएको
हजुर। केस हाल मलाई मार्छु काट्छु भनेर उहाँले, मैले नै कति मैले नै दुःख गरेर पालेँ होइन।
थियो, प्रहरीहरूले के भन्नुभयो कालीमाटी चौकीको?
लास्टमा भेटेसम्म उहाँलाई कारबाही हुन्छ भन्नुभएको थियो। अब उहाँको फोन लागेन, त्यस पछाडि उहाँ त्यत्तिकै सम्पर्कविहीन हुनुभयो। अहिले चाहिँ फोन लाग्छ, मेरो फोन उठाउनुहुन्न उहाँले, म्यासेज गर्नुहुन्छ, के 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 आरोप लाउनुहुन्छ उल्टो उल्टो।
अहिलेको गणतन्त्र भन्ने यो देशमा होइन कारवाही होला भन्ने अलिकति आशा कमै राख्नु छैन।
हजुर
मैले यस्तो धेरै चिज भोगेको छु होइन।
हजुर हजुर हजुर
यहाँ जो निर्दोष छ उसले ऊ कारवाहीमा पर्छ, जो दोषी छ ऊ समाजमा छाती फुलाएर हिँडिरहेको हुन्छ।
हजुर
यो खै कुन टाइपको लोकतन्त्र कुन टाइपको गणतन्त्र अब थाहा छैन।
हजुर
यहाँ हरेक चिज यहाँ बिकिरहेको छ कि यहाँ सबै चिज के गर्छ थाहा छैन।
हजुर
यहाँ ठगहरूलाई मैले कयौँचोटि पोल खोल्दै आउँछु है, नेपाली फिल्ममा खेलाइदिन्छु भनेर पैसा ठग्नेहरू, त्यसमा कति मैले पोल खोलेँ मोबाइल टिभीमा।
हजुर हजुर हजुर
मैले चलचित्र कलाकार सङ्घ, निर्माता सङ्घ, चलचित्र विकास बोर्ड, महानगरीय प्रहरी टेकु सबमा मैले निवेदन दिएको थिएँ, तर कारवाही भएन।
हजुर। होइन, अब त्यस्तै भयो।
के अरे हात मिलाउनु लाग्यो, माफी माग्न लाग्यो मलाई, अनि त्यसपछि खुट्टा ढोक्न लगाइदियो मलाई।
हजुर हजुर
त्यतिमा एउटा होइन, मेरो खुट्टा ढोक्या भरमा कसैले लाखौँ रुपियाँ फिल्मको नाममा ठग्न पाउँछ भने होइन, जसले पनि ठग्छ होइन।
हजुर हो
त्यही भएर म यो न्याय स्याय किनभने आफैले गर्नुपर्छ, जे गर्नुपर्छ आफ्नो पेट पाल्ने आफैले गर्नु है, कसैले हेर्दैन।
हजुर हो। कसैले हेर्दैन यहाँ, कसैले हेर्दैन।
तपाईँसँग पैसा छ, तपाईँसँग पावर छ, तपाईँसँग सत्ता छ भने सबै तपाईँको पछि हुन्छ।
अँ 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 हिजो मसँग पैसा आउँदा सबै हुँदा किशोर खतिवडा मेरो पछि लागेको थियो होइन। अब मैले नै पालेँ, मैले नै हेरेँ, तर मैले दाइ लास्ट यसलाई मैले ज्यामी काम गरेर मैले कति दुःख पीडा सहेर मैले त्यसलाई भात खुवाएको थिएँ, दुःख गरेर ऊ कोठामा बसिरहेको हुन्थ्यो होइन। मलाई यो कुरामा धेरै चित्त दुखिरहेछ होइन।
किशोर खतिवडा सुध्रिएर अब म अब गरा हो कि मलाई थाहा छैन, म फेरि तपाईँको भर्सनमा मात्र सुनेर भन्दैछु।
हजुर हजुर हजुर
अब किशोरजी आएपछि किशोर खतिवडा पनि कुरा सुन्नुला होइन तुलसी।
हो,
यदि मैले चाहिँ उदाहरणको लागि भने अब म सुध्रिन्छु होइन, म यसो गर्दिनँ, म हातपात गर्दिनँ, म काम गर्छु, म मलाई पाल्छु भन्ने यो टाइपले रियलाइज गरेर आउनु भने त्यसमा धारणा के छ त?
हजुर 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 हजुर। होइन, राम्रोसँग अब जस्तो भने नि राम्रो तरिकाले होइन। अब पहिला मैले जस्तो पाल्नु पर्यो भने चाहिँ म अहिले नै सरी माग्छु होइन।
होइन, यसमा म फेरि एउटा के भनिदिन्छु, जस्तै तपाईँले भन्नुभयो के कालीमाटी के महिला सेलमा भने होइन, त्यहाँ तपाईँले उजुरी गरेको छ भने त अब जस्तै यहाँ तपाईँहरू मिल्नुभयो यो कार्यालयमा, त्यही पनि त्यो मिल्नको लागि चौकीमा जानु पर्ला नि त,
हजुर। त्यहाँ पनि मैले उ गरेको उजुरी गरेको छु। हजुर हजुर हजुर। फेरि जानुपर्छ।
जानुपर्छ जानुपर्छ जानुपर्छ।
किनभने उसले त के निवेदन हालेको छ।
उसलाई जहाँ भेट्यो त्यहीँ समात्नु।
त्यो निवेदन झिक्ने बेलामा त जस्तै तपाईँहरू मिल्ने भनेर गएपछि त्यहाँ चौकीले पनि त कागज बनाउला एउटा, यदि पछि अब केस मिलाउनलाई कति मान्छेले होइन अब म मिल्ने भनेर गएको
हजुर। बनाइदिनु।
हो हो।
हुनसक्छ, पछि सेम घटना रिपिट भएको कयौँ घटनाहरू मैले देखाएको छु होइन।
हजुर।
त्यसको लागि त प्रहरीहरूले कागज त गर्लान्,
त्यो त भन्नुभएको छ, यदि मिल्यौ भने होइन, बाहिर कतै मिडिया गएर कतै मिल्यौ भने यहाँ आउनुपर्छ भन्नु।
किनभने यो कालीमाटी भनेपछि त्यो महिला सेल भनेपछि महिलाहरूको लागि मात्रै बनाएको हो त्यहाँ, किनभने एकचोटि महिला सेलमा म पनि पुगेको थिएँ, तुलसीलाई थाहा छ होइन।
हजुर हो।
अच्छा।
अनि किन केटीहरूलाई एकदम सपोर्ट गर्नुहुन्छ, त्यो एकदम ठिक छ त्यो कुरो होइन। त्यो हिसाबले उहाँहरूले पनि त्यहाँ के बिचमा मध्यस्थता गरिदिनुहुन्छ होला, त्यो भयो भने तपाईँ मन्जुर हुनुहुन्छ?
हजुर। उहाँहरूले त होइन, यस्तो राम्रो तरिकाले उहाँले स्वीकार्नु भयो होइन, कमाएर जे होस् छिटो होस् पिठो होस् होइन, बिहान बेलुका राम्रो तरिकाले जे भए पनि दुःख सुख खान पाइयोस्, राम्रो तरिकाले बस्न पाइयोस्, पाइयो भने ठिकै छ, राम्रो तरिकाले हेर्नुहुन्छ भने होइन भने त्यस्तो पहिलाकै जस्तो मैले नै सबै कुरा गर्नुपर्छ भने चाहिँ त्यो कुरामा म सम्भव छैन, त्यो म गर्दिनँ होइन।
ल ओके, तपाईँको कुरा मैले बुझेँ होइन, तपाईँको तर्फबाट बुझेँ।
हजुर
अब किशोरसँग हाम्रो भेट भएको छैन, अब
हजुर। उहाँलाई यसै नै अगाडि ल्याइदिनु होइन, ल्याउनेसम्म तपाईँहरूले उ गरिदिनु मलाई होइन। म उसै हजुर हजुर मैले पनि फोन गरेको लागेन होइन।
त्यो मैले पहिला मलाई भेट्दाखेरि मैले कति ट्राई गरेको थिएँ, तिम्रै गाडीमा कति फोन गरेँ।
म उसकै अगाडि फेस गरेर म केही कुरा भन्छु होइन। सबैले मलाई कलाकार हिरो भनेर पछि लागेर फिल्म बा नाम खेल्न, नाम चल्छ, यो चल्छ, फिल्म खेल्न पाउँछ यो भन्नुभएको छ होइन। तर वास्तवमा यो होइन होइन। वास्तविक पीडा मलाई थाहा छ होइन, मैले के गरेँ कसो गरेँ भन्ने कुरा मलाई थाहा छ। अनि बाँकी अरू मेरो रुमभन्दा माथि एकजना दिदी बस्नुहुन्छ, उहाँलाई थाहा छ होइन, सबैलाई थाहा छ उहाँले के के गरेको कसो गरेको भन्ने कुरा। तर म हिरो भनेर पछि लागेर चाहिँ उहाँलाई केही स्वार्थ पाउँछु, म हिरोइन बन्छु भन्ने हिसाबले म गएको होइन। म एउटा साधारण गाउँको मान्छे हो, उसलाई मैले सोझो हिसाबले मैले एउटा विश्वास गरेँ, माया गरेँ, त्यो नै मेरो भुल भयो है।
यस्तो हुन्छ भने मैले जानेको थिइनँ। किशोरका निम्ति किशोरलाई मैले बाटामा कतै एउटै कोठामा हामीसँगै बस्थ्यौँ नि बुढाबुढी, तर बाहिर किशोरलाई चोकमा ऊ कसैसँग छ भने मैले दाइ नमस्कार के छ खबर, सन्चै हुनुहुन्छ भनेर यो कुरा भन्थेँ। बाहिर ठिक्क रुममा आउँदाखेरि उसले मलाई कति विश्वास गर्थ्यो क्या, तिमीले मलाई यतिसम्म भन्यौ भनेर मैले आफैले आफैलाई विश्वास गरिनँ भन्थ्यो किशोरले होइन। मैले त्यतिसम्म उसको इज्जत राखिदिएको थिएँ, तर मलाई अति भयो, सहनै सकिनँ। त्यस पछाडि म बाहिर मिडियामा आएको, उसलाई मैले धेरैचोटि फोन गरेँ होइन, म्यासेज गरेँ, कुनै केही आएन, केही फोनको पनि रिप्लाई आएन, म्यासेजको पनि आएन, केही नआएपछि मलाई अति भयो, कोठामा दुनियाँ मान्छे पठाइदिन थाल्नुभयो। त्यसकारण मेरो ज्यान सुरक्षित छैन, त्यसकारण मैले कसैसँग सहारा माग्नुपर्छ भनेर म आज यो मिडियामा आइरहेछु होइन, तपाईँहरू समक्ष केही कुरा चाहिँ भन्न आएको।
ए तुलसीको के
एउटा छ नि, अब जस्तो त्यहाँनिर चाहिँ भिडियोमा
हजुर
मन मिलुन्जेल मोज मस्ती, मन नमिलेपछि जबरजस्ती,
हजुर,
जबरजस्त
त्यस्तो जबरजस्ती खास मैले केही गरेको छैन है।
होइन, यस्ता खालका कमेन्टहरू पनि छन् होइन।
हजुर हजुर,
तपाईँले भन्नुभयो कलाकार भनेर म यस्तो गएको होइन पनि भन्नुभयो होइन, होइन,
गएको होइन म, किशोर खतिवडालाई त हिजो रोडमा भेटेको थिएँ मैले, ऊ त मैले अघि सबै कुरा भनिसकेको छ।
होइन, अनि त्यो भन्नुभयो तपाईँले।
हजुर,
अनि कति तपाईँले पनि कमेन्टहरू हेर्नुभयो होला होइन, होइन।
मैले हेरेँ, धेरै हेरेँ होइन। हजुर
मोबाइल टिभीमा विशेष गरी धेरै त्यस्ता खालका कमेन्टहरू देखिन्छ होइन।
हजुर
कतिपयले चाहिँ अश्लील शब्दहरू पनि प्रयोग गर्नुभएको छ।
हजुर छ।
तपाईँ एउटा महिला भएको कारणले गर्दाखेरि एउटा संवेदनशीलताको कुरा पनि होला होइन।
हजुर
समाजमा तपाईँ अनुहारै आफै क्यामेरामा डाइरेक्ट देखाएर यो कुराहरू भनिराख्नु भएको छ होइन।
हजुर हजुर
तपाईँको कुरा त दोधारमा आयो नि त यहाँनिर अहिले चाहिँ अब होइन।
हजुर भन्नु न।
एउटा कुरा के भयो भन्दाखेरि विगतमा तपाईँले पैसा दिनुभयो, पैसा दिइसके पछाडि पनि तपाईँलाई शारीरिक मानसिक धेरै तनाव उहाँले दिनुभएको तपाईँको कुरा अनुसार होइन।
हजुर
उहाँसँग नि कुरा गरौँला हामी, किशोर खतिवडासँग पनि कुरा गर्छौँ, हामीले गर्नैपर्छ, हाम्रो कर्तव्य पनि हुन आएको छ होइन।
हजुर हजुर
अब तपाईँको कुरा के भइदियो भन्दाखेरि यो हुन नि सक्छ नहुन नि सक्छ होइन।
हजुर हजुर।
केसलाई टुङ्ग्याउनलाई त होइन म सबै गर्छु भनेर तपाईँलाई स्वीकार गर्नु होला नि त उहाँले। त्यसो भएन भने के हुन्छ?
त्यस्तो भनेर त हुँदैन, सबै कुराको प्रमाण चाहियो होइन, सबै कुरा सबै हुनुपर्छ, त्यत्तिकै हुँदैन भन्नाले अब उहाँले त यहाँबाट मिलेर जाउँला अरे, एकछिन उहाँले त जे पनि बोलिदिनुहुन्छ।
हजुर, सबै हुनुपर्छ भने
अस्ति उहाँ तिनकुनेमा पनि एकैछिनमा 2 वर्षपछि बिहा गर्छु भनेर उहाँले झुट कति बोल्नुभएको छ त्यो मलाई थाहा छ, उहाँ सबै लेखेको छ होइन, प्रमाण छ।
तपाईँको त्यहाँ प्रहरीले चाहिँ यत्रो महिना चाहिँ अवैध हुँदैन, यो चाहिँ वैध श्रीमान श्रीमतीकै सम्बन्ध हो भनेर भनेको रहेछ होइन।
हजुर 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 हो, हजुर हजुर,
तिनकुनेमा मैले बुझ्दाखेरि
तिनकुनेमा हो र
तिनकुनेमा हो त, होलीको अघिल्लो दिन होइन, लिभिङ टुगेदर पुलिसले नै भन्नुभएको छ।
है हो, प्रहरीले यो चाहिँ यो लिभिङ टुगेदर पनि होइन होइन, त्यो भयो भने केही महिना हुन्छ होइन। अनि पुलिसले भनेको रहेछ यो चाहिँ वैध नै मानिन्छ, यसलाई श्रीमान श्रीमतीकै सम्बन्ध मानिन्छ
भने मतलब तपाईँहरू दुईजना चौकीमा जानुभएको थियो
चौकीमा गएको, म गएको, दिदी, किशोरले नै पुलिस बोलाएर हो फेरि होइन, त्यो कुरा मैले
होइन।
ए हो र?
अगाडि नै भनेको छ, हेर्नु पर्यो।
यो अघिल्लो भिडियोमा छ दाइ होइन,
त्यो छ होइन।
त्यो मैले
अनि पुलिसले नै भन्नुभयो किशोरजी यो लिभिङ टुगेदर भनेको 3 वर्ष हुँदैन, यो श्रीमान श्रीमती हो, खै एउटा गर्लफ्रेन्डको घाँटीमा सुनको सिक्री हुनुपर्ने, सुन चाँदी हुनुपर्ने, खै भन्दाखेरि चुपचाप भएको त सबै खाइदिनु भयो, कहाँबाट जोडिदिनुहुन्छ उहाँले, लिएर जानुभएको छ, बाँकी अहिले सुन पनि लिएर जानुभएको छ।
यो सबै कुराहरू छ होलीको अघिल्लो दिन। त्यहाँनिर अनि तपाईँको चाहिँ नि फेरि जयलाई त्यहाँ के भएको रहेछ भन्दाखेरि दिदी आउनुभयो, लक्ष्मीको दिदी आउनुभयो।
हजुर दिदी आउनु,
लक्ष्मीको दिदी आइसकेपछि उहाँ किशोरजी कोठामा आउनुभएको थिएन उहाँले भनेअनुसार होइन।
हजुर
अनि त्यो दिन चाहिँ फोन गर्नुभयो उहाँले, म कोठामा आउँदैछु, अनि आज दिदी आउनुभएको छ नआउनु भनेपछि जबरजस्ती आउनुभयो।
नआउनु भन्नुभयो।
अनि दिदीसँग उहाँको विवाद भयो, मेरो कोठामा आएर बोल्ने त तपाईँ को हो भनेर चाहिँ दिदीलाई भनिदिनु भएछ। अनि त्यसपछि पुलिस बोलाएपछि त्यो लफडा भएर पुलिस चौकीमा गएपछि चाहिँ 2 वर्षभित्र बिहे गर्ने भनेर कागज भएको छ अरे। त्यो कस्तो हो?
पछि पछि पछि
ए ल म यो मैले बुझेँ होइन, जस्तै त्यो प्रहरी किशोर खतिवडा आफैले बोलायो त्यो भनेपछि मतलब होइन किशोरले पनि होइन अब उहाँ लक्ष्मीजीलाई छोड्न खोजेको होइन यो जस्तो देख्यो, किनभने होइन उहाँसँग पिछा छोडाउन खोज्ने हो भने ऊ आफैले पुलिस त बोलाउँदैन नि त्यहाँ, त्यो कारणले मिल्न सक्ने मैले देखिरहेको छु है।
आफैले बोलायो। हजुर
होइन दाइ, त्यसमा मैले बुझेको चाहिँ के छ भन्दाखेरि उहाँले के भनिराख्नु भएको छ भने मैले अरू हामीसँग हाम्रो अनलाइन पानाकै सम्पर्कमा अरू मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुरो भएको छ, म्यासेज गर्नुहुन्छ। त्यहाँनिर के गर्नुहुन्छ उहाँले भन्दा लक्ष्मी पनि मैले म्यासेज हेरेको छु होइन, हामीले त बुझ्न पऱ्यो नि दाइ, दुईतिरै कुरा बुझ्नु पऱ्यो।
ए हो बरोबर
लक्ष्मीको म्यासेज हेर्दाखेरि आउनै सक्दिनँ होइन भन्नुहुन्छ, म बिरामी छु भन्नुहुन्छ होइन,
ए
त्यस्तो भन्नु।
म अहिले बिरामी छु, म हिँड्नै सक्दिनँ भन्नुहुन्छ। अर्को हाम्रो साथीहरूलाई चाहिँ उहाँले कहिले कुन होटलमा कहिले कुन होटलमा खाना खाँदै गरेको, ढिँडो खाँदै गरेको फोटो पठाइदिनुहुन्छ उहाँले होइन।
ए हो र?
12-1 बजेसम्म पनि च्याटिङ गर्नुहुन्छ उहाँले होइन।
अनि उहाँले के भन्नुहुन्छ भने लक्ष्मीलाई स्वीकार गर्नै पर्यो भने ल ठिक छ नि त, उहाँको भनाइ एउटा के मैले सुनेको छु भने ल ठिक छ, लक्ष्मीलाई कानुनअनुसार तपाईँहरूले चाहिँ मलाई स्वीकार्न लगाउनुहोस्, म स्वीकार दिन्छु, त्यसपछि म पशुपतिमा गएर चाहिँ जोगी बनेर बस्छु नि त, उसँग त म बस्न सक्दिनँ होइन, उहाँले त्यसो भन्नुहुन्छ होइन।
अनि त्यो भने के होला?
यो कुरामा हामीसँगै कुरा गर्दा के हुन्छ, हाम्रो एकजना अधिकारकर्मीले कुरा गर्नुभएको छ, उहाँसँग कुरो गर्दाखेरि चाहिँ लामो कुरो हुँदा हरेक पटक उहाँले के भन्नुभएको छ भने चाहिँ म पशुपतिमा गएर बस्दिन्छु। अनि कतिको सम्भावना देख्नुहुन्छ जयदाई त्यसमा?
मैले त सम्भावनै देखिनँ त्यसमा।
होइन, त्यस्तो कुरा गरिराख्नु भएको छ, तर फेरि पाइएन, बिचल्ली नै बनाएर राख्न त पाइएन नि त, एउटा टुङ्गो त लाउनु पऱ्यो।
अनि हिजो मसँगै जस्तो उहाँले आज मलाई स्वीकार्दाखेरि पशुपतिमा गएर बस्ने, अनि हिजो मसँग सँगै बस्दाखेरि मेरो सबै कुरा मन पर्दाखेरि त्यति बेला चाहिँ ऊ किन पशुपति नगएको त? त्यसो भए आखिर उसलाई जहाँ पनि बस्न मन रहेछ त, जहाँ पनि बस्ने रहेछ त, त्यति बेला त्यस्तो उसमा चाहिँ किन मसँग आयो त?
अब यो कुरो जति लम्बायो नि यस्तै हो होइन।
हो हो,
हाम्रो यो सम्पूर्ण मिडियाका साथीहरूलाई पनि होइन, किशोर खतिवडाको भर्सन पनि अब यहाँको त्यो म्यासेजमा त हामीले देखिसकेका छौँ होइन, तर अन्य दर्शकहरूलाई पनि किशोर खतिवडा नि एउटा सेलिब्रिटी हो होइन, कलाकार हो होइन, उसको पनि भर्सन आउनुपर्छ र जसरी हुन्छ कन्ट्याक्ट गरेर उहाँको पनि एउटा भर्सन सुन्नु र उहाँको दुईजना राखेर सकेसम्म मिलाउने कोसिस गरौँ होइन।
हामी गर्छौँ। हो हो,
अब मिलेन भने अब कानुन छँदैछ होइन, कानुन अनुसार
अनि आग्रह चाहिँ एउटा गरौँ दाइ, आग्रह चाहिँ गर्नुपर्ने एउटा के देखिन्छ भन्दाखेरि जस्तो मार्छु यसो त्यसो गर्छु भन्नु चाहिँ हुँदैन, त्यो भन्नु हुँदैन, भरे अर्कोले गरिदेला अरे होइन,
त्यो पाइँदैन, त्यो पाइँदैन, पाइँदैन,
अनि
अनि अर्कोले गरिदियो भने उहाँलाई पर्छ होइन, यस्तो चाहिँ नगर्नु होला।
पर्छ नि। जस्तै इन्गेज उहाँलाई कसैले के भनेको थियो त्यस्तो भइदियो भने त सिधै त्यो म्यासेज अनुसार त किशोर नै जाने हो।
हो, त्यो कारणले गर्दाखेरि
त्यही भएर केही चिज बोल्दाखेरि अलिकति होइन सोचेर सम्झेर बोल्यो भने राम्रो होइन।
हो
म चाहिँ अब सकेसम्म मिलोस्, ह्याप्पी इन्डिङ नै होस् होइन। अब पछि अब कानुनले के गर्छ म नि अब हेरौँ के हुन्छ लास्टमा, के देख्न पाइन्छ यो केसमा।
हामी सचेत सजग हुनुहोला है, सचेत हुनुहोला, सजग हुनुहोला होइन, सकेसम्म अब को मान्छेको मनमा के हुन्छ भन्ने थाहा हुन्न, तर
प्रतीक्षामा छु। किशोर खतिवडाजी तपाईँ मिडियामा आइदिनु होला, आफ्नो भर्सन राख्नु होला, नभए अथवा होइन आफ्नो कुरा सेम लाइनको त्यही त।
आफ्नो कुरा पनि राख्नु होला, यसको सेफ ल्यान्डिङ गर्नु होला, के सेफ ल्यान्डिङ गर्नुपर्छ होइन। यति आग्रह गरौँ दाइ, हामी यतिमै अन्त्य गरौँ आजको यो बसाइ। हस्, धन्यवाद।
हस्, धन्यवाद।